दाइहरू झगडा गर्दै हुनुहुन्छ।
हँ? ए, छोड्दे त्यसलाई।
के भनिस्?
उता तँलाई सरले प्र्याक्टिसको लागि खोज्दै हुनुहुन्छ, तँ चाहिँ यहाँ झगडा गरेर बस्ने?
मारिदिन्छु साले, पक।
हौ, यस्तो झगडिया मान्छे कसरी पो बन्छ हौ कवि, हँ? जहिले जहिले। ओए, तँ चाहिँ के हेरेर बसेको? जुधेर बस्छस्, आइज। काम पाउँदैन।
साथीहरू, मेरो कविता सुनौ है त। तिमी फुल म काँडा, तिमीसम्म म डाँडा।
हैट।
तिमी फुल म काँडा, तिमीसम्म म डाँडा, तिमीमै हराउँछ मेरो दुनियाँ सारा।
के? यो तालले त तँ खुब बनिस् हौ कवि, खालि झगडा मात्रै गर्छस्। खोइ हात दे।
अथा पोल्दो पो रहेछ त।
जा अब यति घाउ सहन नसक्नेले हन लापा चाहिँ किन पो खेलिबस्नु?
कति दिमाग खान्छ यार। खोइ भोक लागिरहेछ, के ल्याएछस्?
नचला न हेत्तेरिका।
ले तोङ्बा ल्याइनस्? फाक्सा पनि ल्याइनस्?
मेरो घर तेरो भट्टी देखिस् के हो? फाक्सा तोङ्बा बोकी हिँड्नुलाई।
त्यसो भए किन आइस् त?
मरिस् कि बाँचिस् भने हेर्नु आएको नि, भयो।
आइया,
के भो फेरि?
एक्टिङ गर्दा त यस्तो छ तेरो हालत, झन् साँच्चीकै मऱ्यो भने त बौलाउँछिस् होला।
ल्या बलाउँछु।
रमाइलो छ है। आफ्नो त घाउ पनि छैन, गर्लफ्रेन्ड पनि छैन, के गर्ने?
खै उठ त,
के हो फेरि?
उठ न। खै यो ज्याकेट फुकाल। खोइ हेरौँ। लु, हिरो देखिन्छ भनेको त गुन्डा पो देखिन्छ त।
के भन्छ? ल खोल यो गुन्डा सुन्डा पो भन्दो रहेछ यार।
नरिसा न नरिसा, लगा लगा लगा। मलाई माया गर्ने गुन्डा भनेको के? सम्हालेर लाउने। Good boy.
सुहायो सुहायो, ठिक छ। मायाको चिनो दामी।
के हो यो फेरि?
झगडा गरिबस्छस्, यति भाषी यमराज पनि तेरो छेउछाउ आउँदैन।
नबोली।
जुनीभर न्यानो दिन्छेस् भने त एउटा स्वेटरमा टार्न थालिस्? अरे
तेरो यस्तै हुन्छस्।
तेरो खुट्टा जथाभावी नचला है, पछि आफैलाई गाह्रो होला। अरे
तिमीहरू मात्रै बोल्दै बस, मेरो त काम पो छ त हो।
ए ए ए ए ओइ डल्लु,
के?
ऊ त्यो हिमाल देखाएको छस्?
अँ, फक्ताङलुङ मुकुङलुङ पाथिभारा।
त्यसको काखमा के छ? हो, त्यहीँ सिन्दुर हाल्छु तँलाई।
यी साली को जान्छ त्यत्रो डाँडा चढेर?
यही हातले बोकेर लान्छु हौ, यही हातले।
हेरौँला।
तेरो धेरै माया लाग्छ र पो तँलाई दङ्ग्याउँछु म। हेर्दै जा, त्यही पाथिभरामा तेरो सिउँदो रङ्ग्याउँछु म।
लु लु भयो, धेर गफ नदे, गएँ म त।
तिमी छौ र त मेरो अर्थ छ, तिमी छैनौ त म हुनु व्यर्थ छ। तिमी छौ र त मेरो अर्थ छ, तिमी छैनौ त म हुनु व्यर्थ छ। तिमी फुल म काँडा, तिमीसम्म म डाँडा, तिमीमै हराउँछ मेरो दुनियाँ सारा। तिमी फुल म काँडा, तिमीसम्म म डाँडा, तिमीमै हराउँछ मेरो दुनियाँ सारा। तिमी छौ र त मेरो अर्थ छ, तिमी छैनौ त म हुनु व्यर्थ छ।
नेपाल बा, नेपाल बा, तपाईँको छोरा लिम्बुनीसँग लागेर खत्तमै भयो, बर्बादै भयो।
हजुर। के रे?
कति धार्नी भयो साइला?
3 धार्नी भयो काका।
अरे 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 अरे, नारायण नारायण। हेर हेर गनाएको। राम राम राम। सुँगुरे, सुँगुरको गोठालो लाग्दा लाग्दा फुर्सद पाइनस्?
के भनिस् जाँठा स्याल?
हुर्केको छोरी कोसँग नजिक हुनुपर्छ, कोसँग टाढा हुनुपर्छ त्यो संस्कार सिकाइनस्? त सुँगुरको मासु खानेको छोरीलाई मेरो घरमा भित्र्याएर मेरो संस्कारलाई जुठो बनाउँछु?
छोरीसँग त पछि कुरा गरौँला। त पशुको मुत खाने चाहिँ चोखो, म मासु खाने चाहिँ जुठो। मलाई संस्कार सिकाउँछस्? यहाँबाट खुरुकै जान्छस् कि तँलाई यो सुँगुरको टाउकोले तेरो खप्पड फोरिदिउँ? तेरी मान्छे जाँठा। तँलाई के हो छोरी, जिन्दगीमा कुनै पनि मुलाङ्गेले एक वचन मलाई लाउन सकेको छैन, तर यो गोरुले यति साह्रो एक रास गाली गरेर गयो। धन्यवाद छोरी तँलाई। ए साइला।
हजुर।
त्यो बरबटेको छोरो लाउरेले बिहे गर्न केटी खोज्दैछ होइन?
हो त।
हुर्के बढेको छोरी चेलीलाई धेरै माइत गरेर राख्नुहुन्न भन्ने कुरा भर्खर बुझ्दैछु।
डलु,
तिमीहरू फेरि किन आएको के?
नमस्ते।
नमस्ते काका।
त जाँठा चाहिँ किन आइस फेरि?
मेरो बुवाले जे भन्नुभयो जे गर्नुभयो त्यसको लागि म माफी माग्छु, तर लानुमालाई म माया गर्छु त्यो साँचो हो।
तेरो माया जाँठा।
काका त्यसो गर्नु भने काका।
छोड, छोड मलाई, छोड।
यसले लालुमालाई साँच्चै माया गर्छ काका।
भिखारीसँग बिहे गरिदिन्छु यसको, तर तेरो जस्तो कुसंस्कार भएको घरमा मेरो छोरी दिन्न।
म यसको लागि जे गर्नु पनि तयार छु। म के गरौँ अनि? घर ज्वाइँ बस भन्नुहोस्, घर ज्वाइँ बस्छु। सुँगुरलाई चारो हाल भन्नुहोस्, सुँगुरलाई चारो हाल्छु म। तर योसँग अलग किने मैले कल्पना गर्न सक्दिनँ।
तेरो गोरु बाउले मलाई सुँगुर भनेर गयो, त यो घरमा घर ज्वाइँ बस्छु भन्छस्? त आफै भन्, गोरु र सुँगुर एउटै खोरमा बस्न सक्छ? सम्भव छ?
मायामा सबै सम्भव छ।
खुत्याइस जाँठा।
त जा भनेको, छिटो जा।
बाबालाई चाहिँ सम्झाउनु पर्यो।
गइहाल भनेको।
म तँलाई नलिई कसरी जान्छु म?
खुरुक्क गइहाल।
जान्न म।
जान्न?
जान्न।
यसलाई त
म तेरो लागि सबै छोड्न तयार छु, तँ छोड्न सक्दैनस्?
सक्दिनँ। तँलाई जा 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 भनेको, छिटो जा। गइहाल, छिटो जा भनेको।
जान्न म। जान्न म ल।
म बाउले जोसँग भने त्यहीसँग बिहे गर्छु। त गइहाल, जा भनेको। जा जा, गइहाल यहाँबाट, गइहाल भनेको। त छिटो गइहाल यहाँबाट, जा भने।
के भनिस्? अरूसँग बिहे गर्छस् रे? हँ?
ओ जा।
यही चाहन्छस् त?
हो, यही चाहन्छु म।
जा, फर्केर आउँदिनँ म, आश पनि नगर।
ठिक गरिस् छोरी।
घाउ धेरै छ यार, पोल्छ तँलाई।
मुटु पोलेर त जिउँदैछु, जा छाला पोल्दैन लगा।
मिलनसँगै किन बिछोड पनि, खुसीसँगै किन आँसु पनि, मिलनसँगै किन बिछोड पनि, खुसीसँगै किन आँसु पनि।
सारा गाउँले दाजुभाइ कुलकुटुम्ब इष्टमित्रहरूलाई बोलाएर झ्याइ झ्याइ च्याब्रुङ बजाएर तँलाई बिदा गर्नु मन थियो, तर के गर्नु।
तिमी जुन भाग्यमै थियो रुन आँसु लुकाएर।
सकिन बिदा दिन। म घाम तिमी जुन, भाग्यमै थियो रुन, आँसु लुकाएर सकिन बिदा दिन।
लु राख तिम्रो छोरी।
के भयो मेरो छोरीलाई?
रोगी छोरी भिडाउने, आधा शरीर चल्दैन। 2 वर्ष भयो विदेशमा यसको गुमुत स्याहारेको, अब तिमी नै स्याहार यसको गुमुत।
कसरी यस्तो भयो तँलाई?
तिम्रो साथ छुटेपछि उसले आफूलाई वास्ता गर्न छाड्यो। उसको बाबा बितेपछि झन् ऊ एक्लो नै भयो। सबैसँग टाढा हुँदै गयो। मसँग पनि भेट्न छोड्यो। मैले नखोजेको पनि होइन। कहाँ छ, कस्तो छ, जिउँदो छ छैन, केही थाहा छैन। यदि जिउँदो छ भने पनि र भगवान्ले मेरो कुरा सुन्छन् भने यो अवस्थामा तिमीसँग भेट्न होस् बहिनी। सहन सक्दैन त्यसले। संयोग पनि कस्तो बहिनी, तिमी हिजो मात्र विदेशबाट आफ्नो देश आयो। यो अवस्थामा म भोलि आफ्नो देश छोडेर विदेश जाँदैछु। यो अवस्थामा म केही गर्न सक्दिनँ। पाथिभरा माताले तिमीलाई छिट्टै निको बनाउन्। तिम्रो स्वास्थ्य लाभ कामना गर्न चाहन्छु बहिनी। छिट्टै निको भएको सुन्न पाऊँ। हस्त लागे है। गयो बहिनी।
के भयो छोरी? मुकुमलुङ जाने? ल म लान्छु। ल छोरी एकछिन है। बाबुहरू, मेरो छोरीलाई माथि माताको मन्दिरसम्म बोकेर लानुपर्ने भयो।
ए हजुर, हाम्रो त भारी भइसकेको छ, हजुरले अरू नै खोज्नु सक्नुहुन्छ सर।
भरिया चाहियो हो र दाजु?
हो बाबु,
एकछिन पर्खिनुहोस् है।
जसले जिउन सिकायो त्यसैले पिउन सिकायो।
सही हो। ए दाजु, त्यहाँ एउटा बिरामी अलपत्र परिरहेछन्, माथि मन्दिरसम्म लगिदिनु पर्यो।
म फेरि आउँछु, एकछिन।
ए हुन्छ।
कसलाई बोक्नु पर्ने? बिरामी को? के भयो यसलाई? के भयो?
प्रेसरले दुःख दिइरहन्थ्यो, त्यसैले हानेछ र यसको केटाले पनि साथ छोड्यो।
चल्लो, मैले कति बिन्ती गरेँ मलाई मेरो माया दियो भनेर, कसैले बुझ्नु भएन तपाईँले? यो अवस्था मैले डल्लो, म त सुखमा छस् भन्ठाने थिएँ, खुसी छस् भन्ठाने थिएँ मैले त।
नसोचेको भयो विपना मेरो, नदेखेको भयो सपना मेरो। नसोचेको भयो विपना मेरो, नदेखेको भयो सपना मेरो। नरक तिम्रो सिउँदो नपरोस् अब छुटिन, नरोक तिम्रो हुन, मायाले देऊ छुन, सजाउँछु तिम्रो सिउँदो नपरोस् अब छुटिन। तिमी छौ र त मेरो अर्थ छ, तिमी छैनौ त म हुनु व्यर्थ छ। तिमी फुल म काँडा, तिमीसम्म म डाँडा, तिमीमै हराउँछ मेरो दुनियाँ सारा। तिमी फुल म काँडा, तिमीसम्म म डाँडा, तिमीमै हराउँछ मेरो दुनियाँ सारा। तिमी छौ र त मेरो अर्थ छ, तिमी छैनौ त म हुनु व्यर्थ छ।